युवाहरूको लागि कुनै पनि अवसर नभएको परिस्थिति छ। हाई स्कुल गरेर +2 गर्ने बेलामा आमाबाउ र बालबालिकाहरूले कुन देशमा गएर के नोकरी गर्ने बाहेक अर्को योजना हुने सम्भावना छैन, किनकि यहाँ सम्भावनै छैन। भएका कलकारखाना, पञ्चायत बेलामा लगाएका कलकारखानाहरू सबै प्राइभेटाइजेसनको नाममा निजीकरण गर्ने क्रममा बेची खाए नेताहरूले। यहाँ सबै बन्थ्यो नि, लुगाबाट लिएर जुत्ताबाट लिएर सिमेन्टबाट चप्पलबाट लिएर सबै खालको कारखानाहरू पञ्चायत समयमा स्थापित भइसकेका थिए। तर पञ्चायत समय सिद्धिएपछि अब निजीकरण गर्ने, प्राइभेटाइजेसन गर्ने क्रममा सबै कारखानाहरू बेचेर खाए। आज यो देशमा युवाहरूलाई आकर्षण गर्नको लागि, आकर्षित गर्नको लागि, रोजगार दिनको लागि, उनीहरूलाई यही देशमा बसेर काम गरेर आफ्नो जीविका चलाउनको लागि कुनै पनि योजनाहरू छैन। र अझै सरकारले त के गर्न लाग्यो भने यहाँबाट जनतै नरहोस् भनेर, युवै नरहोस् भनेर विदेश जान्छु भने हामी धितोै नराखेर ऋण दिन्छौँ। भन्न खोज्या के, भएभरिका आफ्नो देशलाई रित्तो पारेर युवाहरूलाई विदेश पठाए पनि देशमा विकास कसरी हुने? आजको परिस्थिति के छ भने हाम्रा खेतहरू, हाम्रा पहाडका पाखराहरू, हाम्रा तराईका मैदानहरू, खेतहरू बाँझो हुने स्थितिमा छ, किनकि युवाहरू त्यो खेतमा काम गर्ने, किसान गर्ने, किसानी गर्ने युवै छैनन्। गाउँका गाउँ उठेर गइसकेका छन्। गाउँ जानुहुन्छ भने एउटा वृद्ध आश्रम जस्तो लाग्छ। गाउँ गाउँमा बुढाबुढी बाहेक र बालबच्चा बाहेक गाउँमा युवाहरू देखिन्न। यो परिस्थिति किन आयो? यो परिस्थितिको कारण के हो भने हाम्रो नियम कानुन व्यवस्था मिलाउने, हामीले रोजगारी सृजना गर्ने योजना त्यतातिर ध्यान नभएर यो 18-20 वर्षमा नेताहरूले खालि आफूले कमाउने, आफ्नो पार्टीलाई अगाडि बढाउने, आफ्नो आफन्तहरूलाई स्थापित गर्ने र कुर्सी बचाउने र भ्रष्टाचार गर्ने बाहेक दृष्टिकोण अर्को राखेन।